दाइ खुसी लाग्यो हजुरको सुनामा।
हजुर हजुर हजुर, खुसी लाग्यो।
अनि यो चाहिँ म युट्युबमा हाल्छु कि युट्युबमा हाल्नु मिल्छ तपाईँको भिडियो?
मिल्छ होला।
हेलो नमस्ते, आज फेरि तपाईँलाई एकजना यस दाई हुनुहुन्छ, उहाँलाई म भेटाउँदैछु। एकजना स्थानीय दाई हुनुहुन्छ, तर उहाँ चाहिँ अहिलेसम्म पनि कृषिमै मन पराउनुहुन्छ र उहाँले यस्तो धेरैभन्दा धेरै कृषिमा पहिला पनि अब खेतीपाती गर्ने यस्ता कुराहरूमा उहाँ धेरै व्यस्त हुनुहुन्थ्यो र उहाँको एउटा भनौँ न मेहनतलाई, उहाँको जाँगरलाई म देखाउँदैछु है। कस्तो गतिलो गतिलो खसीहरू यहाँ है दाइ। पसलको लागि होला है दाइ, यो पसलको लागि हो। कस्तो बलियो पारेर राख्नुभएको। अनि पसल चाहिँ कहाँ छ दाइ हजुरको? पसल चाहिँ कहाँ छ हाम्रो? ए पसल यहीँ छ। यो पालेको पनि हो कि दाइ?
पाले
पालेको पनि हो। अहिले एउटा यत्रो खसीको कति पर्छ दाइ?
है, बेचेको छैन।
उयो काटेर मात्रै बेच्ने तपाईँले?
होइन, पालिराखेको नि।
पालिराखेको?
हजुर, पाल्ने।
पाल्ने अनि पालेर मात्रै?
होइन, अनि ठुलो भएपछि दसैँतिर बेच्ने नि।
ए दसैँतिर बेच्ने। अब दसैँ आउनु लाग्यो है, 3 महिनापछि। 3 महिना चाहिँ मजाले पालेपछि।
हजुर, ठुलो हुन्छ नि त।
त्यही त मैले त यो काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै यसरी यसो बिचमा मात्रै यसरी, तर जे होस् है दाइ, जे होस् दसैँ खर्च उठ्छ
हजुर, अब काम साम छैन, के गर्नु, त्यतिकै बस्न अलिकति।
हो नि दाइ।
हजुर, गर्नु लागि गऱ्यो नि।
फेरि यो सबै यो विकासे खसी हो,
हजुर, होइन, लोकल यो।
लोकल भए पनि कस्तो ठुल्ठुलो छ नि त।
ठुल्ठुलो खचरा खचरा।
ए खचडा। अनि उयो माउ पनि रहेछ है, ब्याउने छ अहिले?
हजुर, माउ पनि अहिले माउ ब्याउनु छैन, बच्चाहरू ब्याउनु छ।
ए बच्चाहरू चाहिँ ब्याउने। भनेपछि यो 10-12वटा खसीहरू त्यहाँदेखि ठुलो पारेर बेच्यो भने कति जति निस्किन्छ दाइ खर्च?
दसैँ खर्च निस्किन्छ।
दसैँ खर्च निस्किन्छ है।
हजुर, गाह्रो छ नि, पाल्न गाह्रो छ, पानी पर्छ, खाँदैन, उता दौडी उता दौडी।
गाह्रो छ है पाल्नु चाहिँ हो त्यो पनि हो।
हजुर, यो काठमाडौँ कहीँ पाल्नु दिँदैन, यो फोहोर भन्छ, त्यहाँ रुख रोप्यो रुख खान्छ भन्छ,
त्यो
कामै गर्ने दिँदैन हामी कहाँ, के गर्ने हो।
त दाइ मलाई कस्तो लाग्यो भने दाइ है,
हजुर
अरूभन्दा पनि यो यता यहाँको अलिक प्रदूषण पनि छ नि त, ए के के फाले हुन्छ, के के फाले हुन्छ, अनि यो खसीहरूले त यो खाइदियो भने त बिरामी हुन्छ है।
हजुर, हुन्छ, बिरामी हुन्छ।
जस खुसी लाग्यो मलाई पनि यो कृषिहरू मनपर्छ कि।
हजुर, पहिलेदेखि गरिराखेको बानी छोड्न सक्दैन, के गर्ने, गर्नु परिहाल्यो।
हजुर चाहिँ यहाँकै रैथाने हो?
हजुर, यहीँकै हो।
मलाई अचम्म लाग्यो कि तपाईँ नेवार है,
धन्यवाद। महर्जन भयो नि।
महर्जन भए पनि यसरी खसी बाख्रा पालेर यहीँको बासिन्दाले पहिलोचोटि मैले छक्कै परेँ।
अब किसान काम गर्नु पऱ्यो नि त, किसान खेतीपाती छ, अनि त्यसमा अलि मल सल पनि होला भनेर पालिराखेँ नि।
हजुर खुसी लाग्यो दाइ है। अनि भनेपछि अहिले त खसीको मासु 1 किलो कति भएर परेको छ, पुगेको छ?
हजुर, त्यो 1200 1300 लिन्छ क्या अरे,
1200 1300, अब कहिले कहिले अब यो दसैँ तिहारमा त 1500 नै पुग्ला।
पुग्ला, पुग्छ।
त्यति बेलाको लागि दसैँको लागि खर्चको लागि भनेपछि आफै काटेर खाने त होइन।
हजुर हजुर हजुर, होइन, आफै हामी खाँदैन, आफै पालेको खाँदैन।
त्यो चाहिँ हो, म प्रायः जसो मान्छेहरूले चाहिँ आफूले पालेको
खान्छ, कोहीले त धेरै खान्छ, त्यही किन्नु परेन, आफै पालेको खानु भनेर पालेर धेरै हुन्छ, हामी चाहिँ खान्न।
खान्छ। हजुर हस् धन्यवाद। यहाँ हेर्नुहोस्, यो यस्तो व्यस्त सहर जहाँ चाहिँ आनाकै करोडौँ लाखौँ रुपियाँ पर्ने यस्तो जग्गाको ठाउँमा एकजना, ए यहाँ हेर्नुहोस् है तपाईँले, यस्तो व्यस्त सहर, यस्तो महँगो सहरमा पनि यसरी कोही कोही हाम्रा एकजना स्थानीय दाइ हुनुहुन्छ जो चाहिँ कृषिमा नै मन पराउनुहुन्छ। उहाँको यो भिडियो मैले त एक्कासी देखेँ अनि मैले तपाईँलाई देखाएको। अनि तपाईँहरूलाई यो अचम्मको कुरो देखाउनु पाउँदाखेरि होइन रमाइलो लाग्छ कि कतिजनालाई चाहिँ यो कृषि, पशुपालन, त्यहाँदेखि खेतीपाती भन्ने कुरो चाहिँ बिर्सिसकेको छ नि त। तर आज मैले चाहिँ यस्तो एकजना दाइ पनि मैले भेटाएँ कि यहाँको यो भनौँ न सानेपा नजिकै, यो सानेपा टेकु नजिकैको यो दाइले चाहिँ यसरी आफ्नै घरमा यसरी खसी पालन गरेर आफू चाहिँ खानु हुँदैन तर यहाँनिर दसैँ खर्चको लागि पालिरहनु भएको एकजना दाइ हुनुहुन्छ। हेर्नु न, म तपाईँलाई त्यो खसीहरू पनि देखाउँछु, हेर्नुहोस् है, खसीहरू देखाउँछु। फेरि यो लोकल खसी भन्छ तर यस्तो ठुल्ठुलो छ नि, विकासे खसी जस्तै है दाइ।
नाम पनि राखिदिनु भएको छ दाइ? हजुर, नाम
नाउँ हालेको छैन। छैन, नाउँ छैन, नाउँ हालेको छैन।
हालेको छ नि।
हजुर।
दाइ खुसी लाग्यो हजुरको सुनामा।
हजुर हजुर हजुर, खुसी लाग्यो।
अनि यो चाहिँ म युट्युबमा हाल्छु कि युट्युबमा हाल्नु मिल्छ तपाईँको भिडियो?
मिल्छ होला।
मिल्छ है दाइ।
हजुर।
खुसी लाग्यो दाइ है।
हवस्।
हजुरको शुभ नाम?
हेरकाजी मगर्जन।
हेरकाजी मर्जन दाइसँग हेर्नुहोस् है, उहाँको यस्तो राम्रो खसी छ नि, माया लाग्छ होला, बच्चा जस्तो लाग्छ होला है तपाईँलाई।
बच्चा जस्तो लागिहाल्छ नि। भोक लाग्छ, कराउँछ, खुवाउनु पऱ्यो, अब पानी पर्छ, चानी ल्यायो कि आज दिउँसो पानी पर्छ।
ए
हजुर।
भनेपछि तपाईँले बोलेको र बोलाएको सबै बुझ्छ है यिनीहरूले?
बुझ्छ बुझ्छ।
एउटालाई बोलाउनु त आउँछ कि?
म चाहिँ आउँछ, यो आउनु यिनीहरू आउँदैन।
मौलाई एकचोटि बोलाउनु न।
आइज ल, आइज। हो क्या खाने खाइरहेको बेला क्या आउँथ्यो।
ए खा हेर्नुहोस् है, तपाईँलाई म
हजुर, अन्त बाहिर बाहिर गए बेला, अन्त बथान छुटेको बेला मात्रै आउँछ।
बतान्छु बेलामा म तपाईँलाई देखाउँछु। हेर्नुहोस् है, यस्तो राम्रो खसी छ नि, नाम चाहिँ राख्नु भएको छैन है?
नौ छैन हजुर।
हेर्नुहोस्, तर म नाम राख्छु। माउ चाहिँ यो है दाइ। हेर्नुहोस् है, यस्तो लोकल खसीलाई पनि उहाँले यस्तो माया गरेर यस्तो गरेर यस्तो मजाले पाल्नु भएको छ नि। हेर्नु त, यस्तो बलियो तरिकाले सबै योहरू चाहिँ बच्चा त्यसको सबै यसको बच्चाहरू यस्तो राम्रो छ। अनि फेरि जोडी जोडी रहेछ यिनीहरूको सेम। यो चाहिँ एउटै बेतको होला है दाइ, यो दुइटा चाहिँ? हजुर, होइन बेत भन्नाले एकैचोटि जन्मेको र यो चाहिँ जुम्ले भएर सेम रहेछ। अनि यिनीहरू चाहिँ पछिल्लो बेत होइन। अब अहिलेको त्यो ब्याउने चाहिँ कुन चाहिँ हो दाइ? यो चाहिँ एकचोटिमा कतिवटा ब्याउँछ दाइ?
कोही दुईवटा पाउँछ, कोही एउटा पाउँछ, कोही तिनवटा पनि पाउँछ।
एउटा पाउँछ है। अलिक जति धेरै पायो त्यति नै फाइदा होला आफूलाई।
गाह्रो हुन्छ नि त तिनवटा भए, एउटा दुईवटा राम्रो हुन्छ। दुईवटा भए स्याहार्नु पर्दैन, अब आमाको दुध पुग्छ।
दुई पुग्छ।
तिनवटा भएपछि हामी दुध किनेर ल्याऊ, खाऊ, टाइम टाइममा स्याहार्नुपर्छ।
हजुर,
दुईवटा भए सजिलो हुन्छ।
त्यही त दाइ।
हजुर हजुर
हेराकाज दाइ है, खुसी लाग्यो तपाईँसँग। अब म पनि, मेरो पनि गाउँ त गाउँमै हो होइन, तर अब गाउँ मेरो त रामेछाप हो होइन, रामेछाप हो।
हजुर। गाउँ कहाँ तपाईँको? रामेछाप। हजुर
अनि तपाईँको त्यहाँ गएर म पनि अब चाँडै नै यस्तो खसी पालनहरू बाख्रा पालन गर्नु पऱ्यो
हजुर हजुर। हुन्छ, तपाईँ गाउँघरबाट हुन्छ, यहाँ काठमाडौँ हुँदैन।
गाउँमा। हजुर, गाउँ जङ्गलमा, जङ्गल त्यहाँदेखि फेरि यो खसी बाख्रा भनेको चाहिँ जहाँ चाहिँ अप्ठ्यारो छ त्यहाँ चाहिँ चर्छ है।
जङ्गल चाहिन्छ यिनीहरूलाई। हजुर, चर्छ, जहाँ पनि चर्छ। अलिक धेरै पाखामा छैन, राम्रोसँग चर्छ यिनीहरू।
हजुर, पाखामा चाहिँ
पाखा मनपर्छ भन्छ यिनीहरूलाई।
खुसी लाग्छ। तर जे होस् तपाईँले चाहिँ एकदम माया गरेर पाल्नु भएको रहेछ यो खसी बाख्रा यस।
त्यो माया नगरेर भएन भएन त नि त।
हजुर
हामीले कति बजे विचार स्याहार गऱ्यो, हामीलाई अब त्यति फाइदा हुने त हो, बच्चा जस्तो हो नि त।
हजुर हजुर, हुन्छ हेराकाज दाइ है।
हस् हस् हस्।
तपाईँलाई मैले यसरी देखाएँ कि दाइ, यसरी साथीहरू मैले आज यसरी देखाएँ होइन, म यस्तै भिडियोहरू ल्याउन चाहन्छु। आज यसरी पशुपालन गरिरहनु भएको हेराकाजी दाइलाई पनि देखाएँ। अनि मलाई चाहिँ कस्तो रमाइलो लाग्यो भने, अचम्म लाग्यो कि खास भने यो एरियामा चाहिँ लोकल, फेरि उहाँ एकदम यहाँको टिपिकल लोकल मान्छे, अनि टक्क लाएर मजाले त्यहाँदेखि खसी बोका पालेर बस्नुभयो कि खसी बाख्रा पालेर खसी भनेकै बोकालाई खसी बनाइन्छ, अनि खसी बाख्रा पालेर बस्नुभएको हेराकाजी दाइलाई देखाएँ। अनि साथीहरू आज मैले तपाईँलाई यो भिडियो देखाउने एकदमै जमर्को गरेँ। यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि यसरी मिहिनेत गरिरहेका हाम्रा कृषक दाइहरू होइन लाई के भन्न चाहन्छ कमेन्टमा भनिदिनु होला।